र सबैभन्दा पहिलो कुरा त अब तिजको बारेमै हामी तिज टकमा छौँ र तिजको कुरा गर्दाखेरि म यसो सम्झिन्छु, त्यहाँ बसेर अमुनले बोलिरहँदाखेरि I was thinking of मेरो चाइल्डहुड के बच्चामा अब कसरी तिज चाहिँ कसरी सेलिब्रेट हुन्थ्यो त भन्दाखेरि कति बेला मैले तिज सम्झन थालेँ भन्ने कुरा मलाई लाग्यो। र त्यो बेलामा मैले यसो सम्झेँ, मेरो हजुरआमा उमेरका आमाहरू होइन, हजुरबुवाहरू र आमाहरू, उहाँहरू चाहिँ गाउँमा, म खोटाङमा जन्मेँ, खोटाङको त्यो एउटा एकदमै दूर गाउँ जहाँ चाहिँ नि बिजुली बत्ती, सडक बाटो, मोटर बाटो भन्ने केही पनि थिएन। र त्यति बेला चाहिँ नि मेरो हजुरआमाको उमेरको हजुरआमाहरू र आमाहरू भेला भएर एकै ठाउँ एउटै घरमा जम्मा भएर, अलिकति टाढ जस्तो थियो गाउँमा, अलिकति फराकिलो ठाउँ थियो, त्यहाँनिर जम्मा भएर नाचेको देखेको त्यो सम्झिन्छु म पहिलो सम्झना। र मलाई यस्तो अचम्म लागेको थियो कि सधैँ मेलापात घर खेत गरिरहनु भएको मेरो आमाहरू, मेरो हजुरआमाका उमेरका उहाँहरू त त्यति बेला नाचिरहेको, उहाँहरू पनि नाच्ने दिन भनेपछि यो त गजबको दिन रहेछ भने जस्तो त्यस्तो फिल चाहिँ नि मलाई भएको थियो। र त्यस पछाडि म बढ्दै गएँ, हुर्किँदै गएँ होइन, र वर्षैपछि तिजहरू आउँदै गयो। जब मैले अलिकति सम्झिँदै अलिकति आफूलाई अलिकति बुझ्न सक्ने कुराहरू अलिकति आफूमा खेलाउन सक्ने भएँ, त्यति बेला चाहिँ मलाई के लाग्यो भने यो तिज भनेको त एउटा कल्चर रहेछ, यो त संस्कृति रहेछ भन्ने चाहिँ त्यति बेला फिल भयो। र संस्कृति या कल्चर भन्ने कुरा चाहिँ यस्तो कुरा हो जो चाहिँ नि आइडिया हो, यो भनेको विचार हो भन्ने पनि मलाई थाहा भयो। र विचार त परिवर्तनशील छ, विचार परिवर्तन हुनसक्छ, आइडियाहरू चेन्ज भइरहन्छन्। र आज हामीले तिजको बारेमा जुन टक गरिरहेछौँ र वन्दनाजीको अग्रसरतामा साथीले विगत 3 वर्षदेखि गरिरहेछ। गत वर्ष हामी रातो पहिरनमा आएका थियौँ र आज हामी चाहिँ नि कालो ड्रेस कोड, यो चाहिँ नि तिजको विरोध होइन। यो के को विरोध त भन्दाखेरि यो चाहिँ नि अहिले जुन प्रकारको अघि वन्दनाजीले पनि भन्नुभयो, जसरी अहिले चाहिँ नि बच्ची बच्ची रेप भइरहेछन्, बलात्कार भइरहेछन्, बलात्कारका शिकार भइरहेछन्, अखबार पढेर आँखामा आँसु आउँछ र हामी चाहिँ नि आँखामा टलपल्ल आँसु मात्रै पारेर मनभित्र मनमा एकदमै भक्कानो फुटाएर मात्रै बस्ने कि हामी केही कुराहरू पनि बोल्ने त, हामी केही कुराहरू पनि गर्ने त भन्दाखेरि यस्तो फोरमहरू चाहिँ नि एउटा राम्रो फोरम हो जस्तो मलाई लाग्यो। र यसको लागि एकदमै thank you. आजको ड्रेस कोड जुन कालो छ यहाँहरू सबैलाई थाहा छँदैछ, हामी यस्तो वर्गको व्यक्तित्व हौँ जसलाई चाहिँ हामी तिजको विरोध गर्ने, धर्म संस्कृतिको विरोध गर्ने भन्ने हामी सोच्नै सक्दैनौँ। आफ्नो कल्चरलाई अघि बढाउँदै हामी भइरहेका कुराहरूलाई, यो मैले अघि नै भने कल्चर भनेको विचार हो र आइडियालाई परिवर्तन गर्न सकिन्छ। यो समयमा यसपल्ट हामीले ड्रेस कोड कालो राख्यौँ, अर्कोपल्ट हामी मेबी खुसी हुन्छौँ होला, हामी रातो अरू नै कुराहरू एकदमै ब्राइट कलरमा हामी नाच्न पाउँछौँ होला, हामी हाँस्न पाउँछौँ होला, त्यो लेभलको अवस्थामा हामी पुग्छौँ होला भन्ने त्यो अपेक्षा पनि हामी चाहिँ गर्छौँ। र जब रङ्गीन सपनाहरू चाहिँ पुरा हुन पाउँदैनन् त्यसपछि त्यो कन्भर्टेड भएर चाहिँ ब्ल्याक एन्ड व्हाइटमा झर्छन् कि जस्तो पनि मलाई लाग्यो। आजको यो हाम्रो जुन ड्रेस कोड हामी गत वर्षदेखि यो 3 वर्षदेखि अहिलेसम्म हेर्दाखेरि चाहिँ आज हामीलाई परिस्थितिले यो ब्ल्याक एन्ड व्हाइटमा झारेको छ। जसरी चाहिँ गाउँ गाउँमा होइन, घर घरमा बच्चीहरू बलात्कार भइरहेछन् र यसको विरोध स्वरूप चाहिँ हामीले आज यो कार्यक्रमलाई हेरिरहेका छौँ। र यसमा कस्तो लाग्छ भन्नुहुन्छ भने हामीले हेर्दाखेरि चाहिँ यो बलात्कार भन्ने कुरा चाहिँ बालबालिकाको भइरहेछ, अरूको भइरहेछ र धेरै जसो चाहिँ आफन्तहरूबाटै भइरहेको छ र आफन्तहरूमै महिलाहरू चाहिँ सुरक्षित छैनन्, हाम्रा छोरीहरू सुरक्षित छैनन् र छोरीहरूलाई कसरी बचाउने भन्ने पनि अहिलेको जेनेरेसनको चाहिँ एउटा ठुलो चुनौती छ जस्तो मलाई लाग्छ। हामी बच्यौँ, हामी यहाँसम्म आयौँ होइन। हामी जति बेला हाम्रो हजुरआमाहरू चाहिँ गीत गाउनको लागि, गीत गाउने भन्दा पनि आफ्ना कुराहरू, आफ्ना व्यथाहरू, आफ्ना पीडाहरू पोख्नको लागि गीतलाई रोज्नुहुन्थ्यो होइन, र गीत मार्फत उहाँहरूले चाहिँ आफ्ना कुराहरू पोख्नुहुन्थ्यो। आजभोलि हामी यस्तो प्रिभिलेज उसमा पुगिसकेका छौँ कि हामीले आफ्ना कुराहरू अहिलेको अहिले नै युट्युबबाट विश्वव्यापी हुने गरेर हामीले त्यो हामीसँग चाहिँ नि हामीले बोल्न सक्छौँ, हाम्रा आवाजहरू हामी सुनाउन सक्छौँ। र मलाई के लाग्छ भन्दाखेरि म आफू प्रेसमा र यो चाहिँ नि सूचनाको क्षेत्रमा काम गरिरहेको व्यक्ति वर्षौँदेखिको अहिलेसम्म त्यो तिजलाई एनालाइसिस गर्दाखेरि मैले आफूलाई के फिल गरेँ भन्दाखेरि तिज चाहिँ नि महिलाको अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएको कुरा पनि रहेछ। हाम्रो हजुरआमाहरू जो बोल्न सक्नुहुन्न थियो, घर परिवारमा बोल्न सक्नुहुन्न थियो, जो चाहिँ नि काहीँ बाहिर गएर बोल्न सक्नुहुन्न थियो, उहाँहरू तिज पर्खिनुहुन्थ्यो बोल्नको लागि। भनेपछि वुमेनको फ्रिडम अफ एक्सप्रेसनसँग पो जोडिएको रहेछ तिजको इतिहास त। यो अर्कै कुरा रहेछ। हामी यसलाई खोतल्दैछौँ र यो हिस्ट्रीलाई हामी जोगाउन चाहन्छौँ, यसलाई बचाउन चाहन्छौँ, यसलाई कन्टिन्युटी दिन चाहन्छौँ। र यसलाई चाहिँ फ्रिडम अफ एक्सप्रेसनको कुरा गर्दाखेरि वर्षौँदेखि बोल्न नसकेको महिलाहरूको अहिले पनि कता हो कता एकदमै बोली संसारमै फैलिएको भन्ने त छैन, तर पनि हामी धेरै अगाडि चाहिँ नि पुगिसकेका छौँ। र अघिकै जस्तो मैले अघि अलिकति बलात्कारको कुरा गरेको थिएँ, यति बेला चाहिँ मलाई के फिल हुन्छ भन्नुहुन्छ भने बलात्कार चाहिँ हामीले सोचिरहेको एकदमै अरू ग्याङ रेप अथवा बाहिर मात्रै सीमित छैन, वैवाहिक बलात्कारको कुरा पनि सायद अब हामीले गर्नुपर्छ कानुन बनिसकेको सन्दर्भमा, तर आजसम्म भइसकेको त्यति धेरै कुराहरू चाहिँ भएको छैनन्।
हाम्रा ओछ्यानहरू पनि हामीले सोचे जति सुमधुर छन् जस्तो चाहिँ मलाई लाग्दैन होइन। वैवाहिक बलात्कारहरू चाहिँ हाम्रो धेरै नै छन्। र अहिले यति बेला मैले यो हाम्रो तिजको कुराहरू यस्तो गरिरहँदाखेरि यसो पहिलादेखि अहिलेसम्म सम्झिँदै गर्दाखेरि चाहिँ धेरै कुरा परिवर्तन चाहिँ भएको छ, नभएको होइन। जस्तो हाम्रो हजुरआमाको पालादेखि अहिले नातिनी पुस्तासम्म हेर्दाखेरि हामी बोल्न सक्ने भएको छौँ, हामी पढ्न सक्ने भएको छौँ, हामी विभिन्न क्षेत्रमा हाम्रो प्रतिनिधित्व छ होइन। राजनीतिदेखि लिएर मिडियादेखि लिएर धेरै धेरै क्षेत्रमा डाक्टर साहबै हुनुहुन्छ, डाक्टर भगवान कोइराला त्यतिका धेरै डाक्टर साहब र नर्सेसहरू छन् होइन। कला क्षेत्रमा त्यस्तै छ, हरेक क्षेत्रमा छ। धेरै कुरा धेरै ठुलो फड्को मारिसकेको छ, धेरै ठुलो प्रगति चाहिँ हाम्रो हुन सकेको छ। तर समानता चाहिँ के छ भने मैले देखेको एउटा समानता चाहिँ त्यति बेला पनि धेरै आमाहरूले अन्याय सहेर बस्नु भएको थियो र अहिले पनि धेरै हाम्रा तमाम दिदीबहिनीहरू चाहिँ नि अन्याय सहने साथीमै गएर हेऱ्यो भने अहिले कति धेरै सेल्टरमा महिलाहरू हुनुहुन्छ, माइती नेपालमा त्यत्तिकै हुनुहुन्छ, अन्त धेरै हुनुहुन्छ होइन। र यो अन्याय सहन पर्ने अवस्थामा चाहिँ नि धेरै नै महिलाहरू हुनुहुन्छ। र त्यति बेलादेखि अहिलेसम्म हामीले हेर्दाखेरि चाहिँ महिलाहरूमा मैले देखेको एउटा समानता चाहिँ के हो भने हाम्रो महिलाहरू इन्सेक्योर भावनाबाट उहाँहरू चाहिँ त्यति सुरक्षित भएर चाहिँ अगाडि बढ्न पाइरहनु भएको छैन। हिजो हाम्रा हजुरआमाहरू पनि कुनै न कुनै रूपबाट असुरक्षित रूपमा अगाडि बढिरहनु भएको थियो, असुरक्षित फिल गरेर अगाडि बढिरहनु भएको थियो। हाम्रो आमाहरूको अवस्था पनि त्यही नै रह्यो। हाम्रो जेनेरेसनमा पनि यो होला कि त्यो होला कि, गनको बन्दुकको असुरक्षा मात्रै असुरक्षा होइन, सुरक्षा भनेको त एउटा अनुभूति हो होइन। आफूभित्र मेरो बोयफ्रेन्डले पो यस्तो केही गर्दैला कि, मेरो हस्बेन्डले पो छोड्दैला कि, यो पो होला कि त्यो पो होला कि, अर्को कतै के पो होला कि बाट त्यो एउटा जुन प्रकारको असुरक्षित भावनाबाट अगाडि बढिरहेको देख्छु म, धेरै नै असुरक्षित देख्छु म। गाउँ जान्छु धेरै नै होइन, जिल्ला जिल्लामा जान्छु, सहरकै महिलाहरूमा पनि खै के हो के हो, कस्तो हो कस्तो हो भन्ने खालको एउटा सम्बन्ध त छ होइन, एउटै छानामा त बसेका छौँ, तर कति हाम्रा सम्बन्धहरू चाहिँ सम्बन्धहीनहरू हीन बन्न पुगेका हुन् कि, हाम्रा सम्बन्धहरू हामीले सोचे जति एकदमै मजबुत छैनन् कि भने त्यस्तो फिल पनि मलाई चाहिँ कतिपल्ट हुन्छ। अहिलेको मान्छेहरूलाई के देख्छु भन्नुहुन्छ भने लाउन खानमा भन्दा पनि रिलेसनसिपमा समस्या छ र तिज भने चाहिँ it's all about relationship, यो चाहिँ नि सम्बन्धसँग जोडिएको चाड पनि हो। यो हस्बेन्ड राम्रो होस् भन्ने मलाई त त्यस्तोमा श्रीमानको आयुको लामो कल्पना परिकल्पना गरेकोमा पनि मलाई त दुःख छैन, किनभने हुनुपर्छ होइन, एकअर्कालाई यो सम्बन्धको सौहार्दताको कुरा पनि हो। श्रीमानले पनि गर्नुपर्छ, श्रीमतीले पनि गर्नुपर्छ, प्रेमीले पनि गर्नुपर्छ, प्रेमिकाले पनि गर्नुपर्छ होइन। आफ्नो रिलेसन भन्ने कुरा त आजभोलि महिला पुरुषको मात्रै कुरा पनि छैन फेरि होइन, अर्को समुदाय जसले चाहिँ आफूलाई पार्टनर भन्नुहुन्छ उहाँहरूले पनि गर्नुपर्छ। एकअर्काको सौहार्दता, सौहार्दपूर्ण सम्बन्धसँग जोडिएको कुरा पनि हो र यो सम्बन्धहरू कसरी मजबुत बनाउने भन्ने एउटा ठुलो च्यालेन्ज पनि सायद अहिलेको पुस्तालाई छ कि जस्तो मलाई लाग्छ। किनभने मैले अघि नै पनि भने सम्बन्धहरू हामीले सोचे जति सुमधुर छैनन्, धेरै सम्बन्धहरू आजभोलि अदालतसम्म पुगेर टुङ्गिएका छन् र अदालतसम्म जो पुग्न सकेका छैनन् उहाँहरू पनि त्यति खुसी हाँसी मुस्कुराएर जिन्दगी बिताउन पाइरहेका छैनन्। त्यसले गर्दाखेरि यो सम्बन्ध र यो रिलेसनसिप र तिजको जुन कुरा छ यसलाई पनि एकदमै हामीले सँगसँगै लिएर हिँड्नुपर्छ होला जस्तो मलाई लाग्छ। र अर्को कुरा मलाई लागेको के हो भन्नुहुन्छ भने हाम्रा धेरै दिदीबहिनीहरूले न्याय पाएका छैनन्, बलात्कारका दिदीबहिनीले न्याय पाएका छैनन्, हिंसामा परेका दिदीबहिनीले न्याय पाएका छैनन्। किन पाएका छैनन् त भन्दाखेरि उहाँहरूले प्रमाण चाहिँ नि हुँदैन होइन। जस्तो यति धेरै दुःखमा महिलाहरूले पाउने दुःखमा चाहिँ प्रमाण हुँदैन र अदालतले उहाँहरूलाई धेरै जसो दिदीबहिनीका मुद्दाहरू मैले धेरै यसबिचमा जिल्ला अदालतहरूमा गएँ र त्यहाँ चाहिँ सोद्धाखेरि उहाँहरूले किन चाहिँ पाउनु भएन त अदालतमा, धेरै मुद्दा चाहिँ महिलाहरूले हारेको देखियो र किन हार्यो त भन्दाखेरि उहाँहरूले प्रमाणै जुटाउन सक्नु भएन। र किन जुटाउन सक्नु भएन होला भन्दाखेरि चाहिँ धेरै जसो महिलाहरूले पाउने भने चाहिँ धोका रहेछ र धोकाको कुनै प्रमाण हुँदैन। कहिलेकाहीँ त मलाई यस्तो लाग्छ त्यो धोका पाएका र धेरै जसो अन्यायमा परेका दिदीबहिनीहरूले जब प्रमाण नपाएको कारणले गर्दाखेरि मुद्दा हारे भनेर उहाँहरू आँखाभरि आँसु पारेर सडकमा बाहिर निस्किनुहुन्छ। म आफै कहिलेकाहीँ अदालतको ढोका अगाडि उभिएर धोकाको कुनै प्रमाण हुँदैन श्रीमान भनेर कहिलेकाहीँ त आफै गएर चिच्याउँ कि जस्तो फिल पनि हुन्छ होइन। र धेरै जसो हाम्रो दिदीबहिनीहरूले पाएको चाहिँ धोका नै हो। र यस अवसरमा म चाहिँ यो तिजलाई के भन्न चाहन्छु भन्दाखेरि यसलाई हामीले एउटा अपर्च्युनिटीको रूपमा हामी अगाडि बढाउँ। हिजो अर्को छुट्टै खालको अवस्था थियो, आज अर्कै खालको छुट्टै अवस्था छ र भोलि चाहिँ हामी एउटा छुट्टै खालको अवस्थाको सृजना गर्न सक्छौँ। हामीले तिजलाई जुन प्रकारले हामीले अहिलेसम्म गरिरहेछौँ र जसरी हामीले एउटा मोडिफाई गर्ने, कल्चरलाई मोडिफाई गरेर अगाडि बढ्ने जसरी हामी कोसिस गरिरहेका छौँ र त्यसबाट चाहिँ नि हामी चाहिँ छुट्टै खालको परिवेशको परिकल्पना गर्न सक्छौँ। अर्को कुरा मलाई एउटा कस्तो लाग्छ भन्नुहुन्छ भने हामी प्रोफेसनल महिलाहरू होइन, धेरै जसो यो हलमा जति हुनुहुन्छ धेरै जसो प्रोफेसनल कुनै न कुनै रूपमा प्रोफेसनसँग जोडिनुभएका महिलाहरू हुनुहुन्छ। कहिलेकाहीँ हिजो हाम्रो हजुरआमाहरू पो हामीभन्दा खुसी हो कि जस्तो पनि लाग्छ। यति धेरै कामको बोझबाट गुज्रिनु परेको छ अहिलेको व्यावसायिक महिलाहरूले। उहाँहरूले चाहिँ नि घरको काम पनि गर्नु परेको छ, बाहिरको काम पनि गर्नु परेको छ होइन, घर पनि धान्नु परेको छ, प्रोफेसन पनि धान्नु परेको छ। अब पहिला त हिजो हाम्रो हजुरआमाहरूलाई आफ्नो श्रीमान र घर परिवार मात्रै रिझाए पुग्थ्यो, तर अहिलेको व्यावसायिक महिलाहरूले त व्यवसायसँग सम्बन्धित धेरै कुराहरूलाई कामले रिझाउनु पर्ने हुन्छ होइन। त्यसले गर्दा दोहोरो तेह्रो बोझबाट यति धेरै गुज्रिएका छन् कि कहिलेकाहीँ त त्यो यस्तो टाउकै उठाउन नसक्ने गरेर होइन त्यो बोझले थिचिएर अगाडि बढिरहेको अवस्था पनि छ। र यस्तो बेलामा चाहिँ नि हामीले कसरी आफूलाई कसरी गर्ने होइन, हाम्रो घरमा सघाउने वातावरण छैन। पुरुष सदस्यहरूको धेरै जसो चाहिँ उहाँहरूको एउटा काम मात्रै, उहाँहरू व्यवसायमा एकदमै सफल हुनुहुन्छ, किन भन्दाखेरि घर उहाँहरूलाई सघाउने धेरै ठुलो संरचना घरभित्र पहिल्यै तयार छ। तर महिलाहरूलाई चाहिँ त्यो संरचना तयार हुन नसक्दाखेरि चाहिँ कहिलेकाहीँ एकदमै त्यो हामीभन्दा पहिला नै आमाहरू नै धेरै खुसी हो कि जो चाहिँ व्यवसायमा हुनुहुन्न थियो भने जस्तो पनि लाग्छ। तर फेरि कहिलेकाहीँ मनमा आफूले आफैलाई प्रश्न पनि गर्न मन लाग्छ कि उहाँहरूलाई कसले पो सोध्यो होला र are you happy भनेर हाम्रो हजुरआमाहरूलाई कसैले सोध्यो होला र? I don't think so. मेरो आमाहरूलाई कसैले के तिमी खुसी छौ भनेर सोध्ने पनि थिएन होला, म खुसी छु कि छैन भनेर खुसीको एनालाइसिस गर्ने उहाँहरूको वातावरण पनि थिएन होला। एटलिस्ट हामीले त्यो वातावरण पाएका छौँ, यस्ता मञ्चहरू पाएका छौँ, साथीभाइ पाएका छौँ, हामी खुसी छौँ कि छैनौँ भनेर हामी एकअर्कामा आफ्ना खुसीहरू आफ्ना दुःखहरू सेयर गर्ने फोरमहरू अहिले छन् होइन। त्यसले गर्दाखेरि पनि हामी धेरै नै रिच छौँ, हामी धेरै नै भाग्यमानी छौँ। र अन्त्यमा म के भन्छु भन्दाखेरि अब अहिले जसरी हामीले एउटा मोडिफाई गर्दै गरिरहेका छौँ, मैले अघि नै भने रङ्गीन सपनाहरूलाई हामीले ब्ल्याक एन्ड व्हाइटमा कन्भर्ट गर्ने अवस्था आजको दिनमा आयो। किन भन्दाखेरि हाम्रो धेरै नै यस बिचमा चाहिँ हिंसाका घटनाहरू भए र बच्ची बच्चीहरू बलात्कारको शिकार भए र आगामी दिनमा त्यो नहोस् र अर्को वर्ष चाहिँ हामीले यति ब्राइटफुल एकदमै यस्तो धेरै एकदम ब्युटिफुल कलरमा हामी चाहिँ एकदमै अर्कै धेरै नै उज्यालो कलरमा आएर हामी नाच्न गाउन हाँस्न र मुस्कुराउन पाऊँ। त्यो समय चाहिँ हामीलाई हाम्रो व्यवस्थाले दियोस्, राज्य व्यवस्थाले दियोस्, हाम्रो आफ्नै परिवेशले दियोस्, हाम्रा घर परिवारहरू खुसी हुन्, हाम्रा उछ्यानहरू मैले जसरी अघि भने सुमधुर छैनन् भनेर सुमधुर हुन् होइन। वैवाहिक बलात्कारदेखि अरू थुप्रै थुप्रै बलात्कार र अन्य प्रकारका हिंसाहरूको त्यो खालको चाहिँ त्यो खालको वातावरण त्यो चाहिँ नहोस् भन्ने त्यो कामना पनि गर्न चाहन्छु। मलाई यो फोरममा यति अपर्च्युनिटी दिनुभयो, केही कुराहरू राख्ने मौका पाएँ। म वन्दना राणा र उहाँको इन्टायर टिमलाई धेरै धेरै धन्यवाद भन्छु। Thank you very.